श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले हजुरको रक्षा अनि कल्याण गरून्। र आज म विक्रम सम्वत 2082 साल जेठ महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका व्यक्तिहरूका लागि 2082 साल कस्तो छ? तपाईको अढैयाको दशा छ, साढे सती को दशाभन्दा पनि अढैयाको दशा तपाईको जुन छ अहिलेको अवस्थामा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, माता पिता, आफन्त, रोग, ऋण, शत्रु समग्रमा जस्ताको तस्तै यो भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुमा पनि म विनम्रता अनुरोध गर्दछु। तपाईको समग्रमा आउनेवाला समय जेठ महिना कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ त्यसका बारेमा मैले समग्रमा धनु राशिको भविष्य लिएर उपस्थित भइसकेको छु। धनु राशिका व्यक्तिहरूलाई यो बेलामा विभिन्न सूर्य, राहु, केतु, बृहस्पति, बुध आदि ग्रहहरूको परिवर्तन छ। यस्तो परिवेश परिस्थितिमा तपाईको ग्रहले के कस्तो फलको प्रदान गर्दैछ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र 2082 साल जेठ 1 गतेबाट सूर्यदेव तपाईको राशि वृष राशिमा प्रवेश गर्नुहुनेछ र कुण्डलीमा सूर्य बलियो हुने व्यक्तिलाई राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत र विभिन्न मार्गदर्शन द्रुत गतिबाट एकदमै तीव्र गतिबाट अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुन्छ। जसको कुण्डलीमा सूर्य कमजोर हुन्छन् उनलाई चारै दिशाबाट विभिन्न बाधाहरू आइरहेका हुन्छन्। त्यस्तो परिवेश परिस्थितिमा अब हामीले धनु राशिका व्यक्तिहरूका लागि 2082 साल यही जेठ महिनाको मासिक राशिफलमा यो महिना तपाईको राशिबाट सूर्यको गोचर द्वितीय भावमा हुनेछ र तपाईको षष्ठौं स्थानमा हुनेछ, जसले गर्दाखेरि यो वृष राशिमा गोचर गर्दा धनु राशिका व्यक्तिहरूलाई 2082 सालको यो सूर्य तपाईको नवौं घरका स्वामी, सिंह राशिका मालिक हुन्, यी तुला राशिमा नीच हुन्छन्, मेष राशिमा उच्च हुन्छन् र आफ्नो सिंह राशिमा स्वगृह हुने गर्दछन् र वृष राशिमा गोचर गरेको षष्ठौं घरमा गरेका छन्, जसले रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको भाव हो। र यसमा गएर गोचर गर्दै गर्दा तपाईको लागि निकै अनुकूल परिणामहरू प्राप्त गर्नुभएको देखिँदैन र तपाईलाई प्रगतिमा अलिकति ढिलो हुन सक्छ, केही बाधाहरू हुन सक्छन्, केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, खर्च पनि त्यस्तै त्यस्तै बढ्न सक्छ र ऋण लिनुपर्ने स्थितिहरू आउन सक्छन्। त्यस कारणले गर्दा करियर, व्यापार, व्यवसायमा सन्तुष्टि पाउनका लागि अलिकति कर्म गर्नुपर्ने स्थितिहरू देखाएको छ। आफ्नो रुचिहरू नगुमाउनुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्न सक्ने योगहरू छ। यो समयमा तपाईको आफ्नो व्यापार, व्यवसाय, व्यक्तिगत जीवन र प्रतिस्पर्धीहरू कडा सङ्घर्षको सामना गर्नुपर्ने, केही नोक्सान हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यस कारणले गर्दा हरेक कामहरू सोच विचार गरेर गर्नुपर्ने स्थिति धनु राशिलाई आएको छ। आर्थिक जीवनको कुरा गर्दा यस गोचरमा तपाईको औसत बचत गर्दा खर्चको सामना अलिकति बढी गर्नुपर्ने स्थिति हुन सक्छ। सम्बन्धको मामिलामा गलत धारण, गलत आपसी समझदारीहरू कमीको कारणले अनावश्यक तर्क वितर्कहरू, बाधाहरू, अवरोधहरू सम्बन्धलाई कमजोर बनाउने कार्यहरू हुन सक्छन्। त्यसकारणले स्वास्थ्यको हिसाबले यो गोचर तपाईको लागि यो समयमा तपाईलाई घाँटीसँग सम्बन्धित सङ्क्रमण हुन सक्ने योगहरू धेरै रहेका छन् र हरेक कुराहरूमा होसियार हुनुपर्छ, स्वास्थ्यको केयर गर्नुपर्छ। भगवान विष्णुको शिवको हवन पूजा आराधना गर्नुहोला, यसले तपाईको लागि राम्रो हुन्छ। वहीँ 2082 साल जेठ 1 गतेबाट जब विभिन्न ग्रहहरूको परिवर्तन हुँदैछ, धनु राशिका व्यक्तिलाई यो महिना सूर्यको गोचर तपाईको राशिबाट षष्ठौं भावमा हुने भएका कारणले, किनकि यो महिना तपाईको लागि फाइदाजनक पनि शत्रुमाथि विजय प्राप्ति, मुद्दा मामिलामा विजय प्राप्ति हुन सक्छ। किनकि यो समय समाजसेवामा, किनकि सूर्य एक आत्मकारक र तपाईको नवग्रहका राजा पनि हुन् र जसरी रातपछि सूर्य उदय भएर हामीलाई प्रकाश, आत्मा, ऊर्जा प्रदान गर्नुहुन्छ, त्यसै गरी तपाईको षष्ठौं स्थानमा रहेर शत्रुहरूको नाश गर्नुहुनेछ। भविष्यमा उज्जवल भविष्यको मार्गदर्शन गर्नुभएको छ। यो समयमा तपाईले चल अचल सम्पत्ति खरिद गर्ने योजनाहरू बनाउन सक्नुहुन्छ, सम्भावना देखिन्छन्। त्यस्तै जग्गा, जमिन, भूमि, पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि झमेला वा वाद विवादमा समस्या छ भने समाधान हुनुपर्दछ। नोकरी, व्यापार, व्यवसाय जीवनमा सुधार आउनेछन्। प्रतिष्ठा र पदोन्नति सम्भावना धेरै छ। मुद्दा मामिला वा सहकारी या कुनै पनि काममा तपाईको सफलता मिल्नेछ भने पछाडिको कुरा काट्नेहरू आफै चुप लाग्नेछन् र कुनै पनि विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोस्। सरकार या प्रशासन, अड्डा, अदालत काममा पनि तपाईँको विजय प्राप्ति गर्ने योगहरू 2082 सालको यही जेठ महिनाको मासिक राशिफलमा धनु राशिलाई देखिएको छ। र यसै गरी तपाईँका षष्ठौँ भावमा अलिकति यो झगडा र रोगको भाव भएका कारणले यो समय अनुकूल मा स्वास्थ्यमा अलिकति हजुरहरूले आहार विहार, योगा साधना, मेडिटेसन, तपाईँको लागि रिस आवेशमा अलिकति कन्ट्रोल गर्नु पर्यो भने आफूले चाहिँ जीवनसाथीको स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्ने स्थिति पनि अलिकति बढी देखिएको छ। त्यो कारणले गर्दा अलिकति स्वास्थ्यको केयर गर्नुहोस् भन्ने कुराहरू देखाएको छ। अनि बुध चाहिँ तपाईँको 2082 साल यही जेठ महिनाको तपाईँको यसले चाहिँ 4 गतेसम्ममा तपाईँको यो मेष राशिमा गोचर गरिसक्नेछ। त्यति बेलाको समयमा यसले चाहिँ त्यसपछि फेरि अस्त हुनेछ 5 गतेबाट, जसले गर्दाखेरि धनु राशिका व्यक्तिलाई यो बुध ग्रह मेष राशिमा गोचर गर्दाखेरि तपाईँको जुन तपाईँको पाँचौँ घरमा गोचर गर्छ यसलाई पुण्य भावको भाव पनि भनिन्छ, सन्तान बुद्धि विद्याको भाव पनि हो। यो भावमा शिक्षा, प्रेम, सन्तानको कारक हो, विशेष लेखन, अध्ययन, तपाईँको लागि कुनै पनि भाषाको तपाईँले जस्तै विदेशी भाषाहरू पढ्न, कोरियन भाषा पढ्न, जापानी भाषा पढ्न, आइएल्ट्स गर्न, पिटी गर्न लिनुभएका विद्यार्थीहरूलाई धेरै सुधार गर्नेछ, उन्नति र प्रगतिको मार्गमा अगाडि बढाउनेछ। तपाईँको बुद्धि विद्या, बिजनेसको आइडियाहरू यसले प्रदान गर्नेछ। यो गोचरले फाइदाजनक लिन सक्छ तपाईँको लागि। हौसलाहरू तपाईँका वृद्धि हुनेछन्। करियरको क्षेत्रमा सुरुवात गर्न चाहनेहरूका लागि नयाँ नयाँ रोजगारीको अवसरहरू प्राप्ति हुनेछ, एकदमै राम्रो हुनेछ। यो समयमा प्रेमको बीच चरम सीमामा पुग्न सक्नुहुन्छ, सम्बन्ध राम्रो हुनेछ, विवाहित चिजहरू तपाईँको लागि राम्रो हुनेछ। बुध मेष राशिमा भएका कारणले साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, वास्तविक जीवन, व्यवसाय जीवनमा केही पनि परिवर्तनको योगहरू देखिएको छ। यो समयमा तपाईको लागि यो समय अति उत्तम छ। यसबाहेक तपाईको लागि 11औं घरमा बुधको पक्षले कारणले गर्दा तपाईको सामाजिक सर्कलमा लोकप्रियता बढेर आउनेछ। धनु राशिमा जति पनि व्यक्तित्व जन्म लिनुभएको छ उहाँहरूलाई जागिरीहरूका लागि, व्यापारीहरूका लागि, यात्रा गर्नेहरूका लागि, विद्यार्थीहरूका लागि प्रभावशाली व्यक्तिको सम्पर्कमा जोडिने र राम्रो धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेका छन्। यो समय तपाईको लागि एकदमै शुभ छ र यसमा चाहिँ बुधले चाहिँ 4 गतेसम्ममा तपाईलाई बुध ग्रहले र सूर्य ग्रहले धेरै नै राम्रो प्रतिफल दिन्छन्। अनि यही तपाईको लागि जेठको 5 गतेबाट फेरि बुध अस्त हुनेछ मेष राशिमा। मेष राशिमै बुध अस्त हुँदाखेरि धनु राशिका व्यक्तिलाई त्यो अस्तको समयमा 5 गतेबाट उता बुधले चाहिँ तपाईको लागि बुध अष्टमेश भएर तपाईको लागि पञ्चम भावमा गोचर गर्दै गर्दा यो बेलाको समय जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईको बुध 7औं 8औं घरको समय यसले के गर्दैछ भन्दाखेरि 7औं र 8औं घरको समय बुधको यसले हामीले चेक गर्दाखेरि 5औं घरमा गोचर गरिरहेको छ। तपाईको यो 5औं घरमा बुधले चाहिँ पूर्ण रूपमा 10औं घरको समय हो। दसौं घरको समयले तपाईले यसले चाहिँ बुधले चाहिँ मेष राशिमा अस्त हुँदा जागिर, पेसा, व्यापार, व्यवसाय, बुद्धि, सन्तान यी विभिन्न क्षेत्रमा अलिकति अलि अप्ठ्यारो अप्ठ्यारो परिस्थिति, केही चुनौती, केही बाधाहरू, बिना कारणको एउटा शङ्कापद कुराहरू, भरम स्थितिहरू, व्यापार व्यवसायसँग सम्बन्धित कुनै महत्त्वपूर्ण निर्णयहरू र लगानीकर्ताहरूका लागि अलिकति विचार गर्नुपर्ने स्थितिहरूको योग बनाएको छ। प्रेम रिलेसनका हिसाबले, पति पत्नी बीचको हिसाबले अलिकति भावना बुझिदिनुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ, जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्छ। अनावश्यक तपाईँको बाधाहरू, अवरोधहरूमाथि तपाईँको लागि एकदमै विचार गर्नुपर्ने हुन्छ। तपाईँमाथि कामको दबावहरू बढ्न सक्छ, कार्यस्थलमा कडा परिश्रम र तपाईँको सम्बन्ध, वैवाहिक जीवन नकारात्मक पर्न सक्छ। त्यस कारणले गर्दा आफ्नो पार्टनर बीचको कुराहरू समय निकालेर तपाईँले आफ्नो करियर, व्यक्तिगत जीवनमा सन्तुलन कायम राख्नुपर्दछ। बुध ग्रह पाँचौँ घरमा अस्ताउँदै गरेको हुनाले तपाईँको लागि यो तपाईँको शिक्षा, रचनात्मक प्रेम जीवनमा कमजोर बनाउन सक्छ। तपाईँको आत्मविश्वास घट्ने, तपाईँको अलमल्ल पर्ने स्थितिहरू, तपाईँलाई केही ढिलाइ, केही तपाईँलाई हुन सक्ने देखिन्छ। आशा गरिरहेका विद्यार्थीहरूले निराश हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिहरू तपाईँको लागि केही परिवर्तन धैर्य गर्न सक्नु पर्यो, किनकि केही समयको लागि मात्रै, जम्मा धेरै दिन पनि छैन तपाईँको लागि। 5 गतेबाट 5, 6, 7, 8 भनेको जम्मा 15 दिन जति है, 15 दिन जति अलिकति बुधले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। 15 दिनसम्म अलिकति धैर्यता राख्नुपर्ने हुन्छ र तपाईँको कुनै न कुनै यसले चाहिँ आय भावमा पनि यसको दृष्टि रहेको छ, केही आर्थिक पक्षमा कमजोर बनाउन सक्छ। सामाजिक घेरामा मानिसहरूमा, ठुला दाजुभाइ दिदीबहिनीहरूबाट समर्थन अलिकति कम हुने योगहरू बनाएको छ, जसका कारणले गर्दा आफ्नो लक्ष्यहरू पूर्ण गर्न अलिकति कठिनाइको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छ। अनि फेरि जेठको तपाईँको यसले चाहिँ 8 गतेबाट है, धेरै दिन त छँदै छैन तपाईँको लागि, त्यो पनि 15 दिन पनि नरहेछ। तपाईँको जम्मा 3 दिनको लागि। अनि त्यसपछि चाहिँ फेरि बुधले चाहिँ तपाईको लागि यति समयपछि चाहिँ फेरि यो वृष राशिमा प्रवेश गर्छ। प्रवेश गर्दाखेरि 15 दिनको लागि होइन, जम्मा 3 दिनको लागि अलिकति समाधानी र होसियार हुनु पर्यो। त्यति बेलाको समयमा यो जुन बुध ग्रह छ अलिकति हजुरहरू होसियार भएर अगाडि बढ्नुभयो भने यसले चाहिँ धेरै राम्रो प्रतिफल परिणामहरू दिन्छ। 3 दिनपछिको समयमा व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमिसँग जब यो वृष राशिमा गोचर गर्नेछ त्यति बेला धनु राशिका व्यक्तिलाई बुध तपाईँको दशौं सातौं स्थानको मालिक भएर छैटौं घरको गोचर यात्रा समाप्त गरेर पञ्चम घरमा सर्दाखेरि यसले तपाईँको षष्ठौं घरमा आउने भयो। षष्ठौं घरमा आउँदा रोग पीडा जागिर प्रतिस्पर्धाको वैवाहिक जीवन विशेष कानुनी विवादहरूको कारक घर हो यो चाहिँ मामूली पक्षलाई हेर्छ। षष्ठौं घरमा बुधको उपस्थितिका कारणले गर्दा वृष राशिमा बुधको गोचरले केही समस्या तपाईँलाई केही मध्यम परिणामहरू जागिर पेसा व्यापार व्यवसाय सफलता मिल्ने सम्भावना अत्याधिक छ। समाजसेवा लाग्नेहरू, विदेश जान चाहनेहरू, जागिरमा पदोन्नतिहरू तपाईँको लागि खर्चमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोस्, अनावश्यक खर्चबाट जोगिनुहोस् र समाधान रहनुहोस्। आर्थिक उन्नति प्रगति तपाईँको विवाहित व्यक्तिहरूका लागि बच्चाको लागि राम्रो सम्भावना देखिन्छ। खुसीका योगहरू छन्। जीवनसाथीसँगको भिन्नता तपाईँको लागि शुभ सङ्केतहरू, प्रेम जीवन वैवाहिक जीवन तपाईँको चुनौतीपूर्ण हुन सक्छ। गौमाताको सेवा गर्यो भने धेरै राम्रो हुन्छ भनेर भनिएको छ। अब यसै गरी उहाँ शुक्र ग्रहले तपाईँको जेठको 15 गतेबाट त्यहाँभन्दा यता तपाईँको लागि शुक्र मीन राशिमा मार्गिरहेका छन्। त्यसपछिको समयमा फेरि तपाईँको जेठको 15 गतेबाट जो शुक्र ग्रह दैत्य गुरु हुनुहुन्छ त्यो धनु राशिका लागि अब मेष राशिमा प्रवेश गर्दाखेरि यो जुन तपाईँको पाँचौँ घरमा गोचर गर्नेछन् त्यति बेलाको समयमा यो भविष्यको लागि प्रगतिको बारेमा या चिन्ता अलिकति बढी हुनसक्छ। केही ऋण लिनुपर्ने स्थिति, ऋणमा डुब्ने सम्भावनाहरू अलि बढी देखाएको छ। जागिर पेसा व्यापार व्यवसायको क्षमतामा असमर्थ हुने, अलिकति बाधाहरू आइदिने, कामहरू ढिलो हुने, इच्छित परिणामहरू प्राप्त गर्न कठिन देखेको छ। व्यापार व्यवसाय आफूले चाहेको कामहरू अलिकति पाउन होइन अलिकति कठिन स्थितिको योग छ। तपाईँ व्यक्तिगत जीवन, तपाईँको पार्टनर बीचको विचारमा भिन्नताका कारणहरू तपाईँको सम्बन्धमा असुरक्षितको महसुस हुन सक्ने अलिकति बढी देखिएको छ। त्यसमा आफूले धैर्यता राख्नु होला। बच्चासँग सम्बन्धित अलिकति तितोपनहरू, बच्चाले भनेको नटेर्ने नमान्ने, अलिक जोखिम स्थितिहरू लिनुपर्ने, बच्चासँगको स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने स्थितिहरू देखिन्छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुन्छ। जीवनमा उन्नति प्रगति हुन्छ, आत्तिनु परेन। वहीँ देवगुरु बृहस्पतिले जेठको 1 गतेबाट जब राशि परिवर्तन गरेर तपाईँको लागि पूर्ण देवगुरु बृहस्पति चाहिँ तपाईँको अब मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। त्यति बेलाको समय चाहिँ अब धनु राशिका व्यक्तिलाई के छ त नि भन्दाखेरि 2082 साल जेठ 1 गतेबाट गुरुको गोचरले चाहिँ यो तपाईँको मिथुन राशिमा गोचर गर्नुहुनेछ। धनु राशिका व्यक्तिलाई अत्यन्त महत्त्वपूर्ण रहनेछ। किन भन्दाखेरि गुरुको कृपा छ। गुरु अत्यन्त शुभ ग्रह हुन्, ग्रहमा ठुला ग्रह हुन्। यसले तपाईँको लागि चौथो घरको स्वामी हुनुहुन्छ, जसले गर्दा तपाईँको पारिवारिक जीवनमा खुसी, तपाईँको राशिबाट सातौँ घरमा बृहस्पतिको गोचरले यो नयाँ गोचरको स्थितिहरू देखिएको छ। वैवाहिक जीवन सम्बन्धमा मधुरता छाउनेछ। तपाईँको पार्टनर बीचको केही द्वन्द्व कमी भएर जान्छ, जबकि प्रेम फस्टाउने, एकाअर्काप्रति प्रेमको वृद्धि हुने, जिम्मेदारीहरू, वफादारीहरू, प्रेम भावहरू, सकारात्मक ऊर्जाहरू, घर परिवारमा पूजापाठ, हवन, शुभ कार्यहरू, देश विदेशमा सफलताहरू, उच्च व्यापार व्यवसायमा सफलताहरू, जग्गा जमिन भूमिसँग इच्छित लाभहरू, घर जग्गा जमिन जोड्ने योगहरू, किन्ने योगहरू बृहस्पतिको गोचरले तपाईँलाई अत्यन्त शुभ फलको प्राप्ति गराउँदै हुनुहुन्छ। देश विदेशका भ्रमणहरू लगायत पैसाको वृद्धिहरू, फसेको पैसा, रोकिएको पैसा, ऋणसँग सम्बन्धित फाइदा पुग्ने, तपाईँको लागि जे सोचे त्यो पूर्ण हुने, आध्यात्मिक क्षेत्र, आध्यात्मिक अनुभूतिहरू प्राप्ति हुने, तपाईँको ससुराल पक्षबाट सकारात्मक ऊर्जाहरू स्वास्थ्यमा तपाईँको लागि राम्रो रहने र मान सम्मान, इज्जत, धन, आपसी सम्बन्धहरू तपाईँको लागि अत्यन्त शुभ रहेका छन्। बिहिबारदेखि कुनै कामहरू गर्नुभयो भने राम्रो हुन्छ। देवगुरु बृहस्पतिको बीज मन्त्र जप गर्नुहोला। वहीँ राहुलले पनि जेठको 4 गतेबाट राशि परिवर्तन गर्दैछ। राहुलले जेठको 4 गतेबाट जब राशि परिवर्तन गर्दैछ त्यति बेलाको समयमा हामीले हेर्ने हो भने समग्रमा 2082 साल जेठ 4 गतेबाट धनु राशिका व्यक्तिहरूलाई तपाईँको राहु महाराज तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। यो गोचर तपाईँको धेरै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि तपाईँको तेस्रो घरमा उपस्थित हुँदा राहु महाराजले सफलताको ढोका खोलिदिनेछन्, भाग्यको ढोका खोलिदिनेछन्, सानोतिनो यात्राको योग बनाइदिनेछन्, विदेश यात्राको योग बनाउनेछन्। यस अवधिमा तपाईँ व्यस्त, तपाईँको साथीसँगको सहयोगहरू वृद्धि हुनेछ, उनीहरूसँगको समय राम्रो हुनेछ, तपाईँलाई राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, साथीहरू धेरै बन्नेछन्, तपाईँको पारिवारिक व्यक्तिगत जीवन अत्यन्त उत्तम रहनेछ, साथीभाइसँग समय राम्रो पाउनुहुनेछ। पैसा खर्च गरेर पनि तपाईँको धनको वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा राम्रो हुनेछ। विभिन्न बहादुरी साहसी काम गरेर जीवनमा अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। मान सम्मान इज्जतको योगहरू छ। हरेक कार्यहरू तपाईँका राम्रा बनेर जानेछन्। तपाईँको जीवनमा आर्थिक उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत आदि कुराहरूको प्राप्ति हुनेछ। केही कारणले कहिलेकाहीँ गलत सम्भावना, केही गलत विचार धारणा उत्पन्न हुन सक्छन्। त्यसमा केतुको राहुको मन्त्र जप गर्नुहोला। वहीँ फेरि एकै दिनमा जेठको 4 गतेबाट केतुले पनि साथसाथमा राशि परिवर्तन गर्छ। राहु केतु जहिले पनि आमुन्य सामुन्य रहने गर्छन्। त्यस्तो अवस्थामा 2082 सालको जेठको 4 गतेबाट धनु राशिका व्यक्तिहरूलाई यो राहु र केतुको प्रभावले भन्दा धनु अब केतुको प्रभाव तपाईँको भाग्यस्थानमा नवौँ भावमा गएर गोचर गर्दैछ यो त्यो सिंह राशिमा। यसले हामीले हेर्दा जुन भाग्यको धर्मको घर भनिन्छ, कालपुरुषको कुण्डलीमा देवगुरु बृहस्पतिको यस घरको स्वामी अवस्था केतुको यस प्रकारले गोचरले चाहिँ तपाईँको जीवनमा आध्यात्मिक, धार्मिक कार्यस्थलको भ्रमण गर्ने सम्भावनाहरू ल्याउनेछ। तपाईँलाई लामो तीर्थयात्रा गराउन सक्छ, पोजिटिभ एनर्जीहरू तपाईँलाई प्रदान गर्न सक्छ, धार्मिक स्थलहरूको कामको रुचि बढ्न सक्छ। यो सम्बन्धमा तपाईँको अत्याधिक उत्तम राम्रो परिणामहरू प्राप्तहरू तपाईँका जीवनमा विभिन्न गतिविधिहरू पाउनुहुनेछ। धार्मिक संस्थाहरू भ्रमणसँगै तपाईँको धार्मिक यात्राहरू अगाडि बढ्न सक्छन्। तपाईँलाई पूजा र प्रार्थना मनपर्ने, यसबाहेक तपाईँलाई कहिलेकाहीँ एक्लै बस्न मनपर्ने स्थितिहरू आउन सक्छ। यो अवस्था तपाईँको लागि अत्यन्त आफूलाई केही निरसता पनि हुनसक्छ, एकदमै वैराग्य पनि पाउन सक्नुहुन्छ र केही खोज तलासहरू तपाईँको लागि केही रिसर्चका लागि एकदमै शुभ छ। कार्यस्थलमा तपाईँको लागि यस समयमा कार्यस्थलबाट स्थानान्तर हुने सम्भावना रहेको छ, जसले एउटा पोजिटिभ एनर्जीहरू शुभ फलको प्राप्ति गराउँदैछ भने तपाईँको कार्यस्थलमा पनि स्थान स्थानान्तरको सम्भावना धेरै रहेको छ भने केतुको अशुभ प्रभावलाई हटाउनका लागि गणेशको आराधना गर्नुहोस्, राहुको अशुभ प्रभावलाई हटाउनका लागि भैरवको आराधना गर्नुहोस्, आफ्नो इष्टदेव कुलदेवताहरूको आराधना गर्नुहोस्। तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भएर भाग्य उदय हुनेछ। यो थियो 2082 साल जेठ महिनाको मासिक राशिफल धनु राशिलाई। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर मलाई साथ दिनमा अनुरोध गर्छु। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को फेरि मैले कुम्भ राशि लिएर हजुरहरूको माझमा जस्ताको तस्तै म उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।